अब सुरु भयो आजको हाइकिङ। कस्तो मजाले यहाँ चाहिँ लगाएर
पिक डिस्ट्रिक्ट लो ढुङ्गा गाडीमा ल पक्का ओडार पो आयो त यहाँ त। ल
क्यामेरा गरिन्छ क्यामेरा गरिन्छ।
सुरु भयो हाम्रो हिँडाइ। आज पानी खस्यो हो कान्छा, हिँड्ने हो है अब सबै टुई टुई। अब छुट्टी मिल्यो भने चाहिँ हप्तै पछि जाने हो।
ब्याक टु ब्याक होइन।
अब के गर्ने त, अब बसेर खाने। लु राम्रो छ नि।
त्यो भ्यालीको एउटा फोटो
लु सुरु भयो ल।
आउन तपाईँ।
ल एकछिनलाई यो चाहिँ स्टप है, अब फोटो खिच्न सुरु भयो अब। ल
छ
एकदम राम्रो छ, वेदर पनि राम्रो, ठाउँ पनि राम्रो,
ल
घाम पनि लागेको, सिरिरी चिसो हावा पनि चलेको, अनि नभएको।
गर्मी पनि नभएको, जाडो पनि नभएको, एकदम
नेपालको यादको खर्सा कल्सी पनि पानी बगिराखेको यहाँ कस्तो राम्रो राम्रो छ।
नेपालमा बनाएको भन्दा राम्रो छ।
ल
मै तपाईँको जुत्तामा कस्तो पानी हो यो जुत्ता।
वादोलीमा
कति मजाको
आउँ है, आउँ ल।
पानी त ढुङ्गो हो कि कलर यो लाही के अरे यहाँ भरेको पानी नै त्यस्तो कलर
त्यो ऊ उसको चराको
दुई भाइ त पर
दाजुहरू, दाजु र कान्छा पर आउँदै आउँ है, आउँ कान्छा।
आउँछ है बिस्तारै आऊ है दुईजना।
पानी
यो पहिला कालेहरूले त बनाएको होला नि।
कालेहरूले बनाएको हो कि अब त्यो होला नि।
एकछिन पछाडि जान्छु।
ल आउँ है, आउँ। यहाँ तल कति दामी गहिरो।
माथिबाट हेर होइन, जस्तो तल खोल्सा खोल्सी छ देखिन्छ, अलि जति हिँड्ने गयो झर्छ, अलिक ठुलो ठुलो डाँडा देखिँदै जाने।
अस्तिको हप्ता गएको जति डाँडा पनि होइन, हावा छैन होइन,
ल यिनी हो है आजको पिक डिस्ट्रिक्ट पनि सानो बुढाबुढी। ल यहाँनिर आउँदा तपाईँहरू पनि आएर घुम्दा हुन्छ, दामी छ। ल घुम्नलाई चाहिँ राम्रो छ। ल गाडीहरू चाहिँ
यो जग्गामा पर आएको पर
यहाँ त हामी भेनाहरूसँग चारजना।
पर राखी छोडियो है। ल
कुन पानी यहाँ तल किन?
जाने अब सुई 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 हिँड्दै जाने हो। आज म्याक्सिमम भनेको 6 घन्टा हिँड्नुपर्छ होला।
आयो।
हिँड्ने है अब यता फेरि यहाँ माथि
ट्रेनिङ गरेको है।
चाहिँ पुरा ढुङ्गा चढ्ने रक क्लाइम्बरहरू ट्रेनिङ गर्दैछ। अब जाने भनेको चाहिँ यता तल तल है आज चाहिँ। ल मजाले पो
पानी हुँदैन भन्नेलाई त यहाँनिर
पानीमा।
हजुर।
पानीमा ढुङ्गा अरे के के?
माटोमा धेरै पानी हुन्छ कि ढुङ्गामा पानी धेरै हुन्छ भनेर क्या। नपत्याउनेले चाहिँ यहाँनिर टाउको जोताइदिनुपर्छ ढुङ्गामा।
ढुङ्गामा पनि पानी छ।
ढुङ्गैमा त नि पानी यत्रो नाच निस्किरहेछ।
यो पानी चाहिँ यसले सोसिरहेछ क्या, यो उनिउको जराले तल छिर्नु नदिएको।
यो ढुङ्गाबाट पानी।
बढी छन् रक क्लाइम्बरहरू। म्याडम चाहिँ यहाँ फोटो खिच्दैछ धमाधम, पक्का सिन गर्ने अरे। पानी चाहिँ परेको छैन। यहाँ माथि चाहिँ ल हाम्रो ढुङ्गा चढ्नेहरू रक क्लाइम्बरहरू छन् है। यहाँ पर चाहिँ गाई गोरुहरू छन्, यिनीहरू पनि हाइकिङमा हिँडेको जस्तो छ यो गाई गोरुहरू पनि। कति बलियो बलियोहरू क्या। ओ सिन्दुरे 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 गाईहरू पो रहेछन् त नि। ल गयो है गाई गोरुहरू चाहिँ यता सिन्दुरे बलियो बलियो गाई गोरुहरू हो। आमा
Eating grass or birds?
Wow, massive ones.
No, they're not going to want the marsh grasses. They want the nice soft stuff. Yeah.
यहाँ उनीहरूले नि फोटो खिचिरहेको क्या, छिमेकीहरू पुरा आत्तिँदैछ। कति बलियोहरू क्या। ल गोठाला आइयो ल
बलियो।
बलियोहरू क्या। कति बलियो बलियो गाईहरू हो। हुन्छ जाँदा त के नै गर्दैन, जाउँ न, जानु भने के नै गर्दैन, सिङ त छैन। कति बलियोहरू, आमामामा खुट्टा पनि कति ठुलो क्या। ए यिनै आज त गाई गोरु पनि भेटियो हौ यहाँ हिँड्दा त। आमामा एउटाको चाहिँ सिङ पनि नकाटिरहेछ नि त नि। ल आइज ल, पक्का सिङ र खुट्टा पनि कति ठुल्ठुलो क्या। हिँडाइ सुरु भयो है ल आज पनि अलिकति जाँदैछौँ हिँडेर। छुट्टीको दिन विकेन्ड। अस्तिको हप्ता चाहिँ माथि म्यान्चेस्टर छेउमा गइएको थियो, अहिले चाहिँ सेफिल्ड छेउमा पिक डिस्ट्रिक्ट हिँड्ने हो। यहाँनिर अब सकेको छ मान्छेको काम। Hello, good afternoon. Alright, बाजे बोजू पनि हिँड्न आउनुभएको रहेछ।
Yeah, it is, yeah.
हिँड्ने हो सबैलाई। माथि चाहिँ पहाड भरे चाहिँ ऊ परको डाँडामा आउने। लु साइकलहरू पनि। Alright.
Yo, dude!
Oh, you one. Thank you. जाने हो र भरे चाहिँ त्यो डाँडामा पर गरेर जाने हो।
यस यिनै दामी छ।
त्यहाँनिर त्यो मैले लिङ्क हरि भतिजलाई पठाइदिएको थिएँ नि।
हाम्रो कान्छा चाहिँ बिजी छ फोनमा। ल
अँ
जाने हो हाम्रो टिम है, मिनी टिम। अब ल आज चाहिँ गाडीले नअटाउने भएर हाम्रो भतिज चाहिँ छुट्यो है।
एकचोटि भन्नु। अनि अहिले कहाँ त्यो एउटा त्यो माथिल्लोपट्टि आफ्नो त्यहाँनिर त्यहाँ एउटा उयोहरू नयाँ खोलेको छ अरे कि।
ल ल है ल जङ्गल घारीमा आइपुग्यो है अहिले चाहिँ। ल हिँडाइ जारी छ,
ऐसेलु फल्ने बेला त भइसक्यो होइन, फलिसक्यो नि अब त नि।
फल्यो।
फल्यो, पाकिरहेछ
ऐसेले अस्ति पाक्यो,
पाकिसक्यो। खोइ त यहाँ त छैन त।
यहाँ छैन त्यो पाल्यो।
माथि डाँडामा।
फोटै छैन।
यतातिर ऐसेलु ए के अरे ऐसेलु अनि उयो देखिनँ मैले यो कटुसहरू
अब चाहिँ
ऐसेलु छ नि।
कटुस
आइसेलो हुन्छ तर नेपालको जस्तो छैन।
जङ्गलै जङ्गलतिर लाग्यो है अहिले चाहिँ।
होइन होइन, उयो अलिक तलतिर तल हाम्रोतिर जस्तो छैन क्या।
त्यतातिर आउनुपर्छ नि त नि।
यहाँ चाहिँ अब हिँड्ने हो।
देख्नु हुने हो। आउलमा हो। दिएको आउलमा माथि नै रवि जाँदाखेरि अनि त्यो
सल्लाह गाडी पनि छ यहाँ चाहिँ, पक्का
हाम्रोमा पनि हुन्छ।
अनि यो के अरे
बाँधिरहेछ। ऊ यहाँनिर चाहिँ के भन्छन् भने यहाँनिर चाहिँ अब यी ऊहरू चाहिँ अब फायरहरू चाहिँ नगर्नु भन्छ, तर मेरो भिडियोले चाहिँ बाङ्गो भएछ
होइन उयो के कटुस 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 नो ग्यास स्टोभ
फायर
सबै
सिसा।
गर्नेहरू। ल सबै हिँडिरहेछन् है ल यहाँनिर। ल यहाँ त यो त ऊ पो रहेछ त दाजु,
धुपी
होइन ऊ के अरे क्रिसमस ट्री।
Christmas tree.
अँ कस्तो ठुलो भयो। हाई हेलो।
Hello.
ल पुरा रुख रोपेर ठुलो भएर छ। ल सल्लाह पनि छ यहाँ माथि एउटा। हिँड्यो है आज। बाजे बोजू पनि पुरा हात समाएर हिँड्दैछ।
All an adventure. And remember, we'll be in the car for a long way back, so it's really nice to stretch our legs as well.
हिँड्नेहरू बाटैभरि छन्।
दिनभरि हिँड्छ अनि एउटा उमा गएर पुग्छ।
कुलो भएकोमा चाहिँ आइपुग्यो है। लु सानो पाइनी यहाँ
ढुङ्गामा पानी
कस्तो शीतल छ नि त। ल
कुन छ नि?
हिँड्ने अब चाहिँ यहाँदेखि तल जाने।
पानी चाहिँ भएकै रहेछ।
लु हिँड्नुहोस् है अब तल खोल्सै खोल्सा
कहाँ ओह्रालो हो
यसरी
खोल्सै खोल्सा जाने अब।
यो।
ल पेगिरो है, ल पेगिरो अब हिँड्यो है।
हरियालीमा
ल अब घुम्नु निस्केको आज चाहिँ खोल्सा खोल्सा जाने है। ल खोल्सा यो हाम्रो कान्छाले भनेको हाम्रो खोलामा आइपुग्यो है यहाँ। ल नावा खोला, नावा खोला छ है यहाँनिर। ल
आधी घन्टा लाग्छ नि।
हिँड्यो है अब खोलै खोला। अब खोला पनि अलिक सुकेछ हौ गर्मीले।
तिर त भयो, रवितिर त भयो।
यहाँनिर
रमाइलो
जाने हो।
दादा।
अब
एक साथमै
पुलमा आइपुग्यो है। ल ल
के भन्छ आस्तिको तामाङ लाग्ने बेला त
फड्के पुलमा नाङ्ग्यो है। लु हो कान्छा खोला ढोग्ने कि
होला पहिल्यै ढोकिसकेको
ए हो। ल सेवा होला है।
सेवारो
ए
मान्छेहरू
असला माछा पनि पाइन्छ कि? पुलमा गइयो है। ल तरङ नाङ्ग्यो है अब।
तरङ हो, तर तरङ भन्छ, यो चाहिँ सिमतरङ हो।
पानी खाने बेला पनि भयो।
यो गङ्गारुको रुखहरू खोलामा बिसायो क्या यिनीहरूले। कम्ती बुढो बुढो रुखहरू छैन नि।
बाटो यस्तै त हुन्छ नि।
अँ,
ठ्याक्कै
यतिको राम्रो पनि हुँदैन। माछा छ त।
अब डाँडामा भरे फुल, अब खोलै खोला भरे डाँडामा जाने है। ल खोला, यो खोला पनि अस्तिको पानी सुकेछ नि त कान्छा गर्मीले। यो ठुलो टप्पै भरेको थियो क्या अस्ति। यहाँ चाहिँ कतवाको रस होला, खोलै पानी नै अर्कै कलरको छ क्या कान्छा, पानी नै अर्कै कलरको छ क्या,
कालो छ एकचोटि
कालो कालो छ क्या। यहाँ उत्तिस रहेछ होइन, ए उत्तिस जस्तै छ नि त नि, उत्तिस भनेको नि उत्तिसको जातै होला।
त्यो उति थियो।
ए माछा छ होला हौ यहाँ खोलामा।
माछा चाहिँ
ए खोला त सुरुरु तल गयो ल।
त्यो भिडियो गर्दाखेरि खोलामा गइछ है।
ल भिडियो खोलामा अब भिडियो राम्रो छ नि त। खोल्सैभरि क्या मान्छेहरू त हिँडेको छ, हिँडेको छ। कोही कुकुर लिएर हिँडेको छ। यहाँको कुकुर त भुक्यो त, बगरैभरि क्या मान्छेहरू।
अस्ति हप्ता जाँदा त मान्छे नै थिएन नि।
अहिले चाहिँ अलिकति राम्रो भएर हिँडिरहेछ। अब बगर बगर जाने हो अनि डाँडामा। हजुर उत्तिस जस्तै छ, ठुलो हुँदो रहेछ नि त यो पनि। ल अब के गर्ने, हिँड्ने हो, अलिकति बडीको फ्याट घटाउने हो, जाने हो।
छैन हौ माछा।
ल म्याडम चाहिँ यता आउनुहोस् है, आउनुहोस्। ल बाटो पनि राम्रै छ क्या,
अहिले त धेरै ठुलो पनि गयौँ जनता पनि आउँदैछ।
लुटुटुटुटु नै
मान्छे त यहाँ यत्तिकै हुन्छ नि।
आउँदैछन् है। ल हिँड्ने बाटो पनि राम्रै बनाएको क्या यहाँ। मान्छे त कम्ती त छैन त यहाँ त। अनि पुरा हामी त माथि डाँडामा हिँडेर के खानु, भोक लाग्यो? दाजुले एप्पल खानु। पुरा बजारै आएर बसेका छन् क्या यहाँ चाहिँ। कम्ती एउटा चाहिँ स्न्याक्स पनि सुरु भयो अब।
म त खाँदिनँ भनेर टन्नै खाएर।
खोलैभरि छ क्या मान्छेहरू। गाडी यहाँ पार्क गर्दो रहेछ माथि, अनि यहाँ आउँदो रहेछ नि। ल ल यहाँ आएर हाम्रो चाहिँ खोलामा चाहिँ पक्का फोटो सुटिङ हुँदैछ है सबैको यहाँनिर।
लु जानु न त्यहाँ, दुईजना दुईजना खिचिदिनु
ल कस्तो कान्छा,
लु यहाँ जोडी जोडीको मात्रै खिचिदिने भयो।
खोलामा चाहिँ पक्का फोटो सुटिङ हुँदैछ यहाँनिर। ल खोलाको कस्तो राम्रो रहेछ नि त यहाँनिर।
यहाँ फिल्म सुटिङ हुँदैछ क्या अहिले।
ए रुखै रुखमा हेर्नु त अनि यो खाले गजबको रुख रहेछ कि यहाँनिर। अरू सबैलाई आएर चाहिँ तपाईँहरू पनि खिचिदिनु हुन, मनोरञ्जन गरिदिनु पर्छ होला यहाँलाई।
यो त टिकटक बनाउनु लु त भेना दिदी, भेना जाओस् त।
हजुर
मैले अघि दिएँ, अब अलि दिदीले दिन्छ नि, दिदीको पालो।
कस्तो दामी छ नि, कस्तो राम्रो छ क्या यहाँनिर। आमा बटार पुरा बेरिएको बटारिएको रुखहरू रहेछ यी।
जङ्गलमा
कस्तो
फोटो पनि खिच्दै हिँडेको यस्तै छ जिन्दगी, के गर्नु र।
कस्तो दामी छ नि त नि।
हाम्रो सिक्किमको हिरो
ल
पहाड गाउँघरको त्यो के अरे के भन्छ त्यो रुखको हाँगामा बसेको याद सम्झना पो आयो।
नभन न।
कस्तो दामी छ नि त, पुरा बटारिएको रुखहरू क्या यहाँनिर। आमामा,
माइला माइला दिदी भेना रुखमा नचढ्नु।
अब भयो होला कान्छा, यी छैन खिच्दा हुन्छ होला।
ग्रुपिङ फोटो नखिच्ने
ल जाऊ कान्छा जाऊ, के अरे दिदीले खिचिदिन्छ।
पुरा बटार्सी हो रुखहरू यी। ल है, यहाँहरू सबैजनाले आउनु भने यो ठाउँ चाहिँ मिस नगर्नुहोस्। नेपालको गाउँघरको याद आयो पुरा बेरेको रुख गर्मीमा कस्तो दामी छ नि त नि यहाँनिर। लु ऊ यहाँ छ पैसा, त्यो हेर्दैछ उनीहरूले पैसा।
ए त्यही हो पैसाको बोट।
अर्को पनि छ तल यहाँनिर। यी पैसा पुरा लाएको रहेछ यो रुखमा टप्पै क्या,
लड्ने छ नि पैसाको।
एउटाले ठोकेको होला नि,
एउटाले ठोकिएपछि सबै नै ठोकिहाल्छ नि भोलि त।
सम्झनाको लागि। यहाँ
सबै पिरो छ क्या
त्यो चाहिँ नयाँ लगाएको छ त
टम्मै पैसा फलिरहेछ यहाँनिर। यी
पैसाको बोट।
रुख पनि कस्तो खालको रुख है।
मरेर उ भएकोमा टम्मै रोपिरहेको क्या पैसै पैसा।
अलिक तल होला हौ।
यी
यहाँ तल
के को आकार हो यो?
कति धेरै बनाएर यो आकारको बनाएको छ त, मरेकोमा टप्पै लाएर यी
सर्प जस्तो छ।
त्यो पारिपट्टि
पैसै पैसा। यी टम्मै जङ्गलैभरि हिँड्यो है। अब अलिक तलतिर झर्नुपर्छ। यहाँ तल खोला चाहिँ अब एकदम भासिँदै गयो कि अप्ठ्यारो अप्ठ्यारो।
यहाँ चाहिँ तल
माथि चाहिँ पाखामा थियो।
कराङ कराङ खुवाउने बाटो त थाहै छ नि त।
यो माथि झ्याउहरू हेर्दा त माथि रमिते पुग्ने बेलामा तेर्सो क्या, त्यो जस्तो छ क्या रुखहरू सबै हिँडिरहेछन्। आज चाहिँ गर्मी भएको, गर्मीमा सबै आएछन् यतैतिर। थाक्यो यिनीहरू। ल ल
You can stay there if you want. Come to you.
थाकेछ यहाँ एकजना परिवारहरू त। यहाँ तल चाहिँ खोला है, लु खोला चाहिँ भासिएर गहिरो भएर गइगयो। जङ्गलैभरि हौ आज त मान्छेहरू घुम्नु आउनेहरू।
साह्रै बुढो भएको छैन हो कि
सल्लाहघारीमा आइपुग्यो है, नेपालको सल्लाह नै छ यहाँ चाहिँ। ल
त्यो बुढै हो नि।
बुढो छिपेको हो यिनीहरू, कति वर्ष पुगेको हो, यति अल्गो छ नि। सल्लाहघारी
तर यहाँ टोपै ननिस्किने क्या।
यहाँ घाउ भयो मात्रै निस्किन्छ नि कान्छा, घाउ भएको छैन नि। कोटो लु यहाँ पैसा ठोकिराख्ने हो।
पैसा
लु यहाँ मेरो लास्टको उसमा छ,
यो त काँचो हुँदा मात्रै पस्छ होला, पस्दैन यहाँ।
उयो ढुङ्गा छ नि यहाँ हिर्काउने।
यहाँ ढुङ्गै ढुङ्गा राख्दैछ।
ल यहाँ
लु लु पैसा रोपौँ, के छ विचार?
लु रोपौँ त।
लु नयाँ ऊ त्यहाँ पर पनि छ।
साँच्चै भएनको थापेर ल्याउँछ पैसा।
छ कि छैन है यहाँ? ए
कपी
होपी होस् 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 नरोपौँ,
नोटै हालिदिनु न।
ठुलोहरू मात्रै रहेछ नि त नि।
होस् नरोपौँ त्यो
जान्छ भन्दा त्यो
पछि आइन्छ नि, आइन्छ
ल
तामाको मात्रै राख्नु।
के गर्नु, काँधमा हालेर लैजाऊँ।
तामाको पैसा,
लु बोक,
100 रुपियाँदेखि त माथि होला नि।
तामाको पैसा त यहाँ छैन रहेछ नि।
खै फोटो खिचिदिन्छु काँधमा बोक त।
ए
होइन नि यसो एटिङ मात्रै पो त पैसा बोकेको।
पैसा बोके भनेर
ए उठ्छ त अनि
यो कान्छा, ए भाँचिन्छ कान्छा, उता
उचाल्नु उचाल्नु
ए भाषा
मक्की गएको छ, मक्की गएको छ।
यसो बोके जस्तो मात्रै
बोकेर
कान्छाले
घोच्छ नि पुरै।
छैन रहेछ,
ल के छ के छ के छ?
कोही हेरेको। ल
ल।
होइन, चिप्लिन्छ नि
ल ल ल, दाजु र कान्छाले चाहिँ पैसा बोक्नु भएको अरे है।
निकाल्नु त मिल्दैन, चिप्लेर फेरि झगडा अलि।
ल टन्नै, ल
दुईजनाले पैसा बोकेको।
ल
ल लु त।
पैसा बोक्नेहरू
ल, टम्मै पैसा छ है। ल ल
भयो। कति राम्रो खिचेको, पैसा पनि आयो।
झ्याप्प
ल, यहाँ पनि रुखैभरि पैसा फलेको क्या, यहाँ पनि टम्मै छ नि।
कान्छाले यस्तो हेरेको बेला भयो।
झ्याप्प उचालेर लगेर चट्ट पोलो भने त 100 रुपियाँ त
सररररररररररै
पैसा त
आउँछ त, 20,000।
हो, ए पैसै पैसा है। लु यहाँनिर ल लु जाउँ अब, खोलै खोला।
खोलै खोला लुम्ने यहाँ पनि रोपेको रहेछ नि त।
ल सर्भिस एन्ड सपोर्ट सुरु भयो अब।
ब्याट्री
कान्छाले चाहिँ पेट्रोल पनि
लु
लाउन सुरु गर्यो ल।
कान्छा त जिरो पेट्रोलमा हिँडेको छ बिचरा घरबाट।
लु त, अब त तेल हाल्नु पऱ्यो नि।
तेल
आउँछ अनि
झटिहाल्नु नि,
कस्तो राम्रो ठाउँ क्या जङ्गलघारी।
बिहा ताना
ल हिँडेको
तेल सकिहाल्छ,
झन्डै 2 घन्टा हुनु आँट्यो।
स्ट्यामिना बढाउनु।
कस्तो राम्रो छ नि त नि।
एकदम राम्रो,
ए
फ्यान्टास्टिक।
ट्याक्क नेपालमै छु जस्तो लाग्ने है। त्यो
राम्रो न राम्रो,
सुनसान हिँड्नेहरू पनि
रमिते टोड्के कुदुन्डे सकेर माथि रमितेमा पुगे जस्तो छ नि।
सुन्दर संसार।
काम गर्दा गर्दा गर्दा
सितार नै प्यारलेस भएर काठमाडौँ आएको छ र ढिलो भने
थाकेर
मन्डे टु फ्राइडे बोनी गर्दा गर्दा आज हामी आएको।
थाकेर एकजना हाम्रो
प्यारलेस भएको त होइन होला, हिँड्छ
मोटे पनि आउँदै हुनुहुँदो रहेछ।
हिँड्छ अरे।
ए यो पानी त खानु लायकको सफा छ त।
अब त्यो
यो त सबै खाना भइहाल्छ नि।
पानी सानी मान्नुपर्छ, जतासुकै पानी।
ल सकियो।
ल
ल ए यहाँ तल खोलैभरि छन् मान्छेहरू चाहिँ, ए हिँडिरहेछन् छुट्टी मनाउनेहरू घुम्नु गर्मीमा जङ्गलतिरै रमाइलो हुने रहेछ। अब हामी पनि हिँड्दैछौँ सानो मिनी ग्रुप। यही अलिकति मासतिर गएपछि चाहिँ चौर पुरा घाँसे मैदान, केही नउम्रिने, अलिकति तल आधी घन्टा 2 घन्टाको फरकमा चाहिँ यसरी रुख जङ्गल टप्पै उम्रिँदो रहेछ। ल हिँड्यो है अब, ल उकालो, अब ए उकालो सुरु भयो है हाम्रो अनकन्टार जङ्गलमा।
गरिरहेको छैन। अब त केही होला जस्तो छ है।
कस्तो खोलै खोला अघि, अब चाहिँ खोला छोडेर उकालो भयो, जङ्गलै जङ्गल है। अब जङ्गल सकेपछि फेरि रुखबारीमा जाने हो, ढुङ्गा गाडीमा, निङ्गुरे गाडीमा आइयो।
भिडियो कस्तो राम्रो आउँछ है।
ल ल है,
यो माथिको यो रक नै हो कि के हो?
ल यो ढुङ्गै हो, यस्तो दामी छ नि त नि।
ढुङ्गा जस्तो छ।
ल है,
यहाँबाट फोटो खिचौँ हौ जङ्गलमा। अन्त
जान त।
अब त यहाँ माथि
जङ्गल गाडीमा आइयो है। Wait wait wait. ल म्याडम चाहिँ यहाँ पर्खिनु भनेको। हेत्तेरिका, ल कस्तो भयो त म्याडम, ठिक छ?
एकदम गुड।
गुड। ल
ओह्राली उकाली सल्लेरी डाँडा जस्तो उन्युङै उन्युङले भरिएको जङ्गल एकदम राम्रो छ।
ल ल ल हेत्तेरिका, ल त जङ्गल हिँडाइ छ है, जङ्गल हिँडाइ।
हजुर, सपनामा देखेको थियो।
ल
ए होइन, ठिकै छ अहिलेसम्म चाहिँ।
गइयो। लु कान्छा माथि हो,
अब भयो भने भेट्छ हामीहरू।
कान्छा टिकटक बनाउँदैछ ऊ। हाम्रो
म्याडम यहीँ हुनुहुन्छ त।
नेपालमा जितु भाइसँग पनि कन्ट्याक्ट भयो। ल
सेवारो अनि खै हो के अरे यसो के अरे राँगाको मासुको भाग पनि अब देख्न छोडियो, के हुँदैछ त्यहाँ?
ल ल ल हेर्नु हेर्नु, ल पक्का
हो र राँगाको मासु कस्तो खानु मन परिरहेको थियो,
ल।
कस्तो सम्झना आउँदैछ।
नेपालमा हाम्रो जितु भाइसँग फोन कन्ट्याक्ट गरेर बोल्दैछौँ।
दिउँसो घाम लागेको छ,
ल दिदीहरू, ए
दिउँसो यहाँ त
दाजु अब
यता ठाडो सिधै यता सिधै हेर्नु त।
हो तेरिका। लु ए हेलो है, हेलो।
ल हेलो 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 हेलो,
लु कान्छाले बाती खिच्दा चाहिँ
ठिकै छ।
लड्नुपर्छ है फेरि।
पक्का उकालोमा चाहिँ लाग्यो है।
सम्झिन्छु नि, कहिले कहिले जाने सपनामा देख्यो होला नि त।
अब हिँडाइ भयो। अब यो चाहिँ पक्का हाम्रो सगरमाथा चढ्यो है अब।
टाढा अन्त अनि के गर्दै होलान् भन्दै सम्झिँदै
ल
जङ्गलै जङ्गल पहाड हिँड्नु आएको हामी।
दाजु दाजु झनै लड्नु भयो।
पहाडै सल्लाहको बोटहरू छ होइन, अनि हिँड्नु आएको क्या।
ल ल हिँड्ने।
अब आज छुट्टी थियो नि त, त्यहाँदेखि
लु कान्छा चाहिँ उता भिडियो गर्दै हुनुहुन्छ, म पनि हो। लु सकियो है एउटा उकालो चाहिँ।
टिपेको जङ्गल।
अब
हजुर, आज छुट्टी छुट्टी भाइ
आइयो, ल आइयो है। अब यो
पार्टी ठाउँ जानु पर्ला। सेवारो।
फाटमा
ए हो,
अब आयो माथि अलिकति घाँसे फाटमा। ल पर्ख, ल
शनिबार आइतबार छुट्टी गरेर आएको छैन अहिले।
लु हिँड्ने।
ए होइन,
यो हाम्रो जितु भाइसँग नै कन्ट्याक्टबाट नेपाल बोल्दै हुनुहुन्छ दिदी चाहिँ। ल यस्तो तलबाट आइयो नि त नि। ल
ल म सम्झिन्छु नि घरिघरि।
लु खान्छ भाइ अब।
ल ल सबै।
लु है,
लु।
अस्ति हामी आएको बाटो यही हो है।
यहाँ चाहिँ होइन पल्लो हो दाजु। ए अहिले चाहिँ पक्का उन्यौँ गाडीमा आइपुग्यो। ल अब फेरि माथिको ढुङ्गा गाडीमा जाने होला।
ठिकै छ।
सुरु भयो। कति घन्टा भयो कान्छा हिँडेको आज?
अघि काकीले
ओ कान्छा
2 घन्टा
के अरे
बेसी भयो होला नि हौ, धेरै भयो नि हौ।
सब्जी भिजाउँदै थिएँ, लौती कान्छा त्यहाँ तलदेखि आउँदै थियो,
ल
साढे।
ल
अनि फाइन तिराउनेमा पर्नुहुन्छ है आमा भन्दै आउँदै आउँदै थियो।
ल
अनि कुनि के पो
2 घन्टा आफ्नै भयो,
ल
मैले भनेको ओके छ नि त्यसो भने भन्दै गयो कान्छा त भन्दै काकीले मलाई सुनाउँदै थियो।
ल ल हिँड्यो है। ल
2 घन्टा आफ्नै भएछ हामी।
अब अघि खोलै खोला जङ्गल उकालो, अहिले चाहिँ अलिकति सम्म जग्गामा आइपुग्यो है।
कति बज्यो अहिले? 3:20 हो।
ल कस्तो राम्रो यो फुल, राम्रो फुलिसकेको छैन, फुलेको भए त कति राम्रो हुन्थ्यो क्या।
धेरै कठिनाइ बाटोहरू पार गर्दै उकाली ओह्राली गरेर आफ्नै गन्तव्यमा पुग्न आँट्यो है।
आमा, ल ल
अब चाहिँ
आउनुहोस् है, आउनुहोस्। ल कति दामी छ नि त नि यहाँको फुलहरू।
मान्नुपर्छ।
यो फक्रिसकेको भए त झन् कति राम्रो हुन्थ्यो क्या। ल लु हिँड्नुहोस् हिँड्नुहोस्। आमामामा, है ल
कुरुवा जस्तै देखिन्छ यहाँ है।
कस्तो दामी छ नि त नि। ल है ल है ल है ल है ल
यहाँ त हामी उता के अरे कार पार्कतिर जानु पर्ने नपर्ने रहेछ, त्यो माथि सिधै जाने।
ल गइयो है अब उकालो माथि डाँडामा। थाक्यो है झन्डै झन्डै।
ए आफ्नो आफ्नो
आफ्नो आफ्नो धुनमा छ। अब
के छ नि
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू पनि टाइम मिल्यो र छुट्टी लियो भने चाहिँ यहाँ आएर मन शान्त बनाउने ठाउँ
इन्जोय गर्नुहोस्।
राम्रो छ ठाउँ। पिक डिस्ट्रिक्ट नेसनल पार्कमा ल मान्छे नै मलाई त जङ्गलैभरि
मान्छे कति
खोला साइडमा झन् कति धेरै मान्छे होइन।
हिँडिरहेछ।
यो जाने केटी चाहिँ चप्पलमै त्यस्तै हिँड्ने
खोलामा पनि ल फुल
पाकिस्तानी होला हौ।
पाकिस्तानी
फुलहरू मजाले फुलिरहेछ टक्कसँगले।
त्यो सबै बाउन्ड्री
आउनुहोस् है, तपाईँहरूलाई पनि म रेकमेन्ड गरेँ है यहाँ घुम्नुलाई, त्यति साह्रो अप्ठ्यारो छैन।
आफ्नो
त्यो एक्लै ढुङ्गा त हामी डाइरेक्ट पनि भनेको थियो।
दिदीबहिनीहरू चेलीबेटी सबैले आउँदा हुन्छ। ल
पहिला पनि
कस्तो राम्रो ठाउँ छ नि त यतातिर त। धमाधम यता चाहिँ फोटो सुटिङ हुँदैछ है। ल दामी फोटो सुटिङ हुँदैछ कान्छा। ल आइयो है डाँडामा। ल अरे यो बुढो मान्छे त दह्रो कुद्दैछ। झरेर झन् दामी क्या त एउटा कान्छा खिच्दैछ। लु
तल भुइँ मात्रै देखिन्छ,
सानो सानो अब चाहिँ अलिक डाँडा डाँडा आइपुग्यो है। अब जाडो जाडो हुने बोल।
जाडो जाडो चिसो चिसो होला जस्तो।
अब पिक डिस्ट्रिक्टको हिँडाइ सक्यो आजको शनिबार पनि हिँड्ने हो। गरेर मजाले यतापट्टि चाहिँ मान्छेहरू अट्छ, रक क्लाइम्बिङ गर्दो रहेछ नि। यहीँ बसिरहेको थियो एउटा अहिले
यतापट्टि
रक क्लाइम्बरै रहेछ नि त, केटीहरू झुन्डिरहेको छ उसको। कान्छा के भयो? ल कान्छा र दाजु चाहिँ फोटो खिच्नु थाल्यो। ल आज यहाँनिर सर्भिस एन्ड सपोर्ट सक्यो है डाँडामा, टन्न भयो।
सर्भिस एन्ड सपोर्ट फिनिस।
कान्छा लु भनौँ।
अगाइयो अब होइन, खाजा खाइसक्यो, अब एक राउन्ड मार्नुपर्छ अनि चट्ट त्यहाँदेखि चाहिँ बाटो,
एक राउन्ड मार्नुपर्छ अनि अलिकति के अरे भुँडी घट्छ होइन।
अनि फेरि एक लट हान्नुपर्छ।
तङ्बा पनि कति दुईवटा तङ्बा खायो कि कति कान्छा?
मैले तिनवटा भइसक्यो।
तिनवटा भइसक्यो तङ्बा कान्छा।
कान्छाले तिनवटा, दिदीले तपाईँलाई दुईटा, मैले एउटा,
मैले एउटा। ल के गर्ने अब, खाने हो बस्ने हो, ठिक्क छ।
ठिक छ। मरेर लानु के छ र, बाँचिन्जेलसम्म त हो।
स्ट्रङ मान्छेहरूले दुईटा दुईटा,
आज मौसम एकदम ठिक थियो नि, हावैमा अस्ति पानी पर्यो छुट्यो
आज दामी छ।
एकदम दामी।
क्या। आज चाहिँ जस पाँचजना गाडीले न धेरै नआट्ने, पाँचजना मात्रै गुटुटु आइयो अब। ल
यङ टोलीहरू सबै फुटबल जाने अरे, त्यही भएर हामी यहाँ आयो।
मिस भयो ल।
पूजा थियो कि जिपा चाहिँ नभने पनि हुन्छ है फेरि हामीलाई।
गाडीले अटाएन
गाडीले
होइन, जानेको भए अर्को गाडी पनि ल्याइन्थ्यो।
थियो,
ल
ड्राइभर त इनफ थियो क्यारे।
तर जिरो टाइममा सल्लाह पनि भयो,
ल
त्यसले गर्दा है कान्छा।
ल आउनुहोस् है। अब हाम्रो हाइकिङ पिक डिस्ट्रिक्टको hiking mini group support and support चाहिँ अब रिफिल भयो, खाजासाजा खाए चटपटेको भयो, अनि हिँड्यो है अब।
यहाँ त आउन सकिन्छ फेरि फेरि।
लु ल आउनुहोस् है।
त आउनु पर्छ। खाजा खाइयो, अब हिँडियो, झोला हल्का भयो, भोलि गरौँ भयो।
के गर्नु र,
अब
जङ्गाटा जस्तो कहाँ कहाँ पुग्यो है अब।
कान्छा भनौँ है लु डाँडामा अब कान्छा
डाँडामा यस्तै हो होइन, एकदम सही छ। धन्यवाद भेना।
मेना धन्यवाद होइन हौ, मौसम हौ। लु
मौसमले पनि साथ दियो, भेनाले पनि साथ दिनुभएछ।
ल
जुनीभरि यस्तै होस् होइन।
अब के अब लानु त के छ र, अब यहाँनिर फ्रेस हावा खानु आउने हो नि त नि। ठाउँ कस्तो दामी छ क्या यहाँ। सम्पूर्णलाई चाहिँ के चाहिँ सल्लाह दियो भने तपाईँहरू पनि समय मिल्यो भने छुट्टी मिलाएर यहाँनिर घुम्न आउनुहोस् है, कस्तो राम्रो। हामी एक हप्ता छिटो आएछौँ कि नभए यो फुल चाहिँ पक्कै फुल्यो भने चाहिँ कति राम्रो देखिन्थ्यो क्या।
अझै अर्को
यो बुक्की फुल, यसको नाम के हो? बुक्की त होइन, के हो यो? जङ्गलमा भएको यो झार बुट्यानबाट टम्मै फुलिरहेछ। अब यो फक्रिँदा झन् कति राम्रो देखिन्थ्यो होला नि।
अब एक हप्ता पछाडि
अब एक हप्ता 10 दिनमा चाहिँ
शनिबार हामी यहाँ आइन्छ,
अनि मिलाएर आउनुपर्छ फेरि।
शनिबार
सबै राम्रो छ है, नहिँड्ने कोही पनि छैनन्। ल
होइन आउनु पऱ्यो भने त अब
आउने मिलाएर आउनुपर्छ फेरि पनि। अब आज कता अगाडिमा पनि आइयो है। लु दिदी र म्याडम ल छिटो आउनु न। कान्छा माथि गयो।
माथि आउँदैछ,
ओ कान्छा लु आयो है। लु कता गाडीमा, लु उनी गाडीमा चढ्यो है। लु
कता हो, कता हो, कता हो बारी, कता हो, कता हो।
यहाँ बाटै छ
बाटो रहेछ।
कस्तो राम्रै छ नि ढुङ्गा गाडीमा हिँड्यो है। हिँड्यो कान्छा कतातिर गयो अब?
भित्रै ढुङ्गातिरै गयो होला।
तेरिके लु
पनि राम्रो छ
ऊ अघि पर पुगेछ नि त कान्छा।
त्यो पर पुग्यो।
ए कान्छा ल
हो एक्लै ढुङ्गा।
यहाँ हिँड्ने हो नि। कस्तो राम्रो छ नि फुल फुलेर दामी भयो नि। ल कान्छा माथि पुगिसकेछ नि त नि। ऊ कान्छा चाहिँ माथि रकमा चढिसकेछ। लु अगाडि हेर्ने नि, त्यहाँ बाटो हेर्दै जाने हो नि।
लाठीहरू त हामी खोइ कहाँबाट जाने हो?
लु टुई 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 जाने हो। लु
ल ल ल ल
धेरै परको रकमा कान्छा छ। ल त्यो चाहिँ फ्याउरोको टाउको हो। ल हिँड्यो है अब, सकिनु आँट्यो। ल बाटो ठिक ठिकै छ, हिँड्ने हो। राम्रो छ नि फुल फुलेर आमामामा यति राम्रो क्या यो फक्रिँदा त कति राम्रो हुन्थ्यो क्या, सबै फक्रिसक्यो। अर्को हप्ता अबको 15 दिनमा।
यो हप्ता फेरि आउँदा छिटो हुन्छ होला।
15 दिनमा चाहिँ यस्तो दामी हुन्छ नि। ल।
बाटो यसरी आउनु माथि लाग्यो। होइन, यहाँ अहिले
हामी तलतिर पनि जाउँ। यो यहाँ तलतिरबाट आएर उँभो आउने हो क्या। ल यहाँ चाहिँ लु चढ्नु त उहाँ कान्छा भएकोमा सबैजना। यो फ्याउरोको टाउको एक चक्कर लगाउँ। ल ल है हजुर, यहाँ पिक डिस्ट्रिक्टमा आएको। यहाँ त पुरा ढुङ्गाको जाँतो पनि बनाएको रहेछ। यी जाँतोहरू यहाँनिर बनाइरहेछन्। माथि चाहिँ अब फ्याउरोको टाउको छ। अनि यहाँनिर चाहिँ टक्कसँगले हेर्दा कछुवाको टाउको जस्तो पनि छ, कोहरो जस्तो पनि छ। ल यहाँ दिदी र म्याडमले चाहिँ कछुवाको टाउकोमा समाइरहेको छ। कछुवाको टाउको त लु के भन्ने हो म्याडम र दिदीहरू, कछुवाको टाउको।
खोइ हेर्दा कछुवा जस्तै छ यहाँ। आँखा
आँखा पनि छ, मुख पनि छ, छनु त, तर खोइ राम्रै चिनाइसक्यो।
के हो यो मुख होला।
ढुङ्गा
कछुवा जस्तै छ हेर्दा चाहिँ।
सत्ययुगमा बनाएर राखेको,
यो यसको आँखा होला होइन? यो नाक, यो मुख हो।
सत्ययुगमा बनाएको भन्छन्। अब ल
यो चाहिँ यसको मुख हो।
लु ऊ यहाँ जाँतो पनि छ, ठुलो जाँतो।
साँच्चै जाँतो पनि छ है यो।
यो चाहिँ मकै पिन्ने जाँतो हो। हाम्रो नेपालमा हो भने चाहिँ यस्तो ठुलो खपिल्टा भएको चाहिँ जाँतो हो भन्छ, मकै पिन्ने जाँतो।
लु लु माथि लाग्नुहोस् अब, माथि त्यो उसको टाउकोमा जाने, अब फ्याउरोको टाउको ढुङ्गा छ माथि। अहिले यहाँ हिँड्नेहरू पनि सबै आउँछन् सबै। अब बेलुका अघि हामी हिँडेको कति 4-5 घन्टा भइसक्यो।
आजभन्दा 8-9 वर्ष अगाडि पनि यहाँनिर हामीहरू आएको थियौँ।
आएको, अब जाने हो। छुट्टीको चाहिँ सदुपयोग भयो भनौँ न। मजाले नानीहरू कोही बाजे नाति नातिनाहरू लिएर घुम्दो रहेछ यहाँनिर। बोजूले नातिनीलाई सम्झाउँदैछ।
I don't think you'll be climbing this one, Evan.
जाने हो, लु जाउँ माथि त्यो कछुवामा, ए फ्याउरोको टाउकोमा पनि खिच्नुपर्छ। हो कान्छा, ए कान्छा जाउँ हो अब माथि। ल यहाँ चाहिँ आइपुग्यो है। ल फ्याउरोको टाउकोमा फ्याउरो जस्तै छ। यताबाट चढ्ने हो कान्छा, लु लेफ्टपट्टिबाट कतिसम्म चढ्नु सक्छ चढ्नु नि कान्छा। लु ल फ्याउरोको टाउकोमा चढ्ने। यो फुलहरू फुलेर कस्तो दामी भएको छ नि त नि। नचढ्नु कान्छा माथि, यहाँबाट हेर्दा त पक्का फेरि अस्ति रकेटहरू त चढेको थियो क्या माथि, माथि टुप्पोमा चढेको थियो क्या यो फ्याउरोको टाउकोमा। ल अब जाउँ हामी कान्छा। ल यस्तो दामी छ नि त नि फुलहरू त त्यहाँनिर। लु जाउँ, लु हेर्नु ल, आमामामा ल दामी। ल
हाइकिङ चाहिँ एकदमै फ्यान्टास्टिक, सोचेको भन्दाखेरि राम्रो। वेदर एकदमै अब ब्राइट, हावा मजाले चलेको, अनि जाडो न जाडो न गर्मी, एकदमै राम्रो रमाइलो। गएको हप्ताभन्दा एकदमै।
ओ कान्छा लु भन्नु, ठिक छ आज?
आज जस्तो राम्रो रमाइलो कहिले भएको थिएन नि। आज मौसमले पनि राम्रो साथ दियो होइन,
अलिक छरिएर हिँड्नुहोस् है, छरिएर
सबै थोक राम्रो। त्यही फुलले चाहिँ अलिकति धोका दियो होइन,
अलिकति फक्रेको छ।
अलिकति छिटो आइएछ,
फुललाई चाहिँ अलिकति अब छिटो गर्नु भन।
ठिकै छ, तर नेभर माइन्ड होइन, सब ठिक छ, यतिको ठिकै छ। अब फेरि अर्को हप्ता ठिक्क हुन्थ्यो होला, पानी पर्छ होइन,
अर्को हप्ता पनि आउनुपर्छ।
छोड्नु हुँदैन।
आउने
समय मिल्यो भने आउन सकिन्छ, यो कुनै टाढा होइन होइन, नजिक हो हामी बसेको ठाउँदेखि।
अब खेतीबारी सकियो होइन, अहिले चाहिँ अब एक हप्ताको अब आलु लगाइसकेर आएको, अब अर्को हप्ता धान रोप्नु छ, धान रोपिसकेर विचारौँला।
रोपाइँ छ होइन,
रोपाइँ अब खेताला पनि
मन्डे टु फ्राइडे त अब
मन्डे टु फ्राइडे त अब खेतालै जानुपर्छ।
खेतलै जानु पर्यो।
यसपालि त फेरि मेरो त कहिले भयो, वेडनेसडे ट्युसडे वेडनेसडे होला हौ
के छ?
ड्युटी। ए मेरो त छुट्टी
साह्रै
ओभर टाइम
ए छुट्टी? मैजारो।
मैजारो छ।
मैजारो ए खानुपर्छ है साँझ।
साह्रै राम्रो ठाउँ। अब तपाईँहरू सम्पूर्ण साथीभाइहरूलाई चाहिँ के चाहिँ मैले रेकमेन्ड गरेँ भने यहाँनिर चाहिँ अगस्तको first week to second week चाहिँ यो पिक डिस्ट्रिक्ट यो एरियामा चाहिँ घुम्नु आउनुहोस्। पुरा भारी भएको कामको लोडले भारी भएको दिमागहरू चाहिँ एकदमै फ्रेस हल्का हुन्छ।
फ्रेस हुन्छ यहाँ त।
पक्काहरू केही पनि चाहिँदैन, यहाँ आउने हो।
यो फुलको चाहिँ बास्ना चाहिँ नआउनु।
पुरा डन्कास्टरदेखि चाहिँ यहाँनिर 1 आवर ड्राइभमा हो। आयो, पार्क गर्यो अनि होली डाँडा सबै हिँड्ने है।
छ नि त।
ल हजुर, राम्रो छ, एकदमै फ्रेस। तपाईँहरू सबैलाई रेकमेन्ड गरेँ है। ल ल, thank you है। लु त्यहाँ अलिकति क्लोज भने अब आजलाई झन्डै झन्डै इन्डिङ हुनु आँट्यो है। ल ल ल भाइ, ल है ल।
गजेरी।
क्या हो जाँदैछ होला के?
यहाँनिर बोलबमहरू पनि आउँदो रहेछ यहाँनिर।
अहिले साउन महिना हो नि त, साउन महिनामा भइहाल्छ नि त्यस्तो।
गजेरी टोले।
बोलबमको बास्ना पनि पाइयो है यहाँनिर। ल
साउनको महिना हो होइन।
कस्तो दामी छ नि त नि। लु घुम्ने थियो, अब जता घुम्यो घुमौँ घुमौँ मात्रै लाग्ने यो पिक डिस्ट्रिक्ट त्यति साह्रो
जतै गए पनि जाउँ जाउँ के अरे कुनै के अरे टुङ्गै नटुङ्गिने क्या।
लाग्ने। अब
तर समयले चाहिँ पिट मात्रै ल्यायो, त्यसले गर्दा अब हामी चाहिँ बाई बाई गर्दै जानुपर्ने अवस्था आउँछ।
सबै तपाईँहरू सबैले आउनुहोस्। अब मन हल्का, यो बुढेसकालमा खुम्चेको खुट्टाहरू चाहिँ अलिअलि तन्काउँदै गर्नुपर्छ, त्यस कारण एकदमै दामी छ, कस्तो राम्रो छ। आउनेहरू सबै आउँछन् ल, तपाईँहरूलाई नि
ल यो ढोका चाहिँ के को उयो राम्रो छ।
ठिक छ। ल अब कान्छा नेटवर्क छ कि छैन हौ? नेटवर्क छ कि छैन? ल अब त्यसो भने मान्छेलाई तर्साउनु पर्छ। ल है ल, कस्तो दामी छ नि त नि। आमामामा, ल कस्तो दामी क्या।
घर कहाँ फर्किन्छ?
ल कान्छा, ल
सबैजना सबैजना।
यहाँनिर ल है, ल सकाउनु सकाउनु आँट्यो है आजको यात्रा। ल ल कान्छा चाहिँ यहाँनिर भिडियो गर्दैछ। के गर्ने, यस्तो राम्रो जति फोटो खिच्दा पनि चित्त नबुझ्ने, खिचौँ खिचौँ मात्रै लाग्ने। हिँड्यो है यहाँबाट। गाडी चाहिँ त्यो डाँडादेखि पार गरेर अब हिँडेको दामी छ। यहाँनिर रकै रक छ होइन, रकमा ढुङ्गै ढुङ्गा भएकोमा आइयो, दामी छ। हिँडाइ कति पनि आफ्नो टाइम घरमा मात्रै र काममा मात्रै बिताउन आज फुर्सदको समय निकालेर छुट्टीमा आइएकोहरू भनौँ। पिक डिस्ट्रिक्टमा राम्रो छ जे होस्। आज चाहिँ मौसमले पनि साथ दियो। आउने जति ठिक्क गाडीले पनि पाँचजना मात्रै अटायो अनि पाँचजना मात्रै आइयो है आजको चाहिँ। यता अगाडि चाहिँ दाजु, दिदी, म्याडम चाहिँ अगाडि जाँदैछ। ल। कान्छा चाहिँ माथि रकमै बसिरहेछ है। ल। कान्छा आऊ है, आऊ। ओ कान्छा आऊ। ल। यो फुल फुलेर एकदमै दामी भएको छ क्या। कान्छा, अब बिट मार्ने आजको हाइकिङ। अघिको चाहिँ भएन क्या हावाले। जे होस्, झन्डै 6 घन्टा भएन हिँडेको कान्छा।
12:25देखि हिँडेको होइन?
अब ठिक छ अब।
कति बज्यो अहिले?
6, 5:30 बज्यो।
भइसक्यो नि।
5:30 भइसक्यो।
ए हो। 6 बजी चाहिँ हाम्रो गाडीको चक्का खुल्छ।
अब हिँड्यो अब अन्तिम।
जस्तो छ त हौ यहाँ। अब चाहिँ हाम्रो आजको लागि।
सक्यो हाम्रो हाइकिङ चाहिँ सक्यो।
आजको
अब
भइराखेको अवस्था।
फेरि पनि आउनु पर्छ होला यता। कस्तो राम्रो ठाउँ छ, फुलहरू। फुलहरू यस्तो दामी थियो।
अब उता उसमा जाने हो।
लेक डिस्ट्रिक्ट जाने हो। लेक डिस्ट्रिक्ट।
उता के भन्छ? यहाँ त के अरे?
म्यान्चेस्टर।
होइन। पर हो।
स्नोडोनिया? के अरे, नर्थ वेल्स?
वेल्स जाने भने। वेल्स। तर वेल्स त हामी त हिँड्नु सक्दैन होला है?
सक्छ।
सक्छ, बिस्तारै जानुपर्छ।
सक्छौँ हामी हिँड्नु? उकालै मात्रै चढ्नुपर्छ कि ओह्रालो पनि हिँड्नुपर्छ?
भरे फर्किँदा त ओह्रालो।
उकालो जाने, झर्दा ओह्रालो होला।
जाँदाखेरि उकालो, झर्दाखेरि ओह्रालो।
ओहो।
कस्तो राम्रो छ नि अब।
जानुपर्छ।
जानुपर्छ, ट्राई गर्नुपर्छ।
सकियो आजको हाइकिङ। जे होस्, फुल्ली एक्सर्साइज भयो। अब जाने हो।
स्नोडोनिया हो नभए यो के अरे?
ल, हिँड्नुहोस् है। अब हाम्रो आजको चाहिँ बाई बाई है ल।
बाई बाई।